अब दिनु पर्यो। जसले जोसुकैले कृषि गरोस् न, उत्पादनलाई चाहिँ हामीले चाहिँ त्यसमा चाहिँ सरकारले ग्रान्ट दिने, नयाँ नयाँ प्रोजेक्टहरू ल्याउनेलाई सपोर्ट गर्ने, त्यो पटक्कै छैन। गनिका छरे जस्तै तपाईँको चाहिँ पैसा कृषिमा छरेको छ, प्रविधिलाई पटक्कै छैन, नयाँ नयाँ बिउ बिजनहरूलाई केही पनि छैन। त्यसले गर्दाखेरि हामी फेल भएको छौँ हेर्नुहोस् होइन। स्टोरेजलाई छैन, सप्लाई चेनलाई छैन। नीतिले गर्दाखेरि हेर्नुहोस् मान्छेमा फ्रस्ट्रेसन, उखु भने उखुकै एउटा नीति बनाए भइहाल्यो नि। अब व्यापारीलाई पोस्न दिने पनि होइन, उद्योगीलाई पोस्न दिने पनि होइन, कृषकलाई पनि मार गर्ने चिज गर्नु भएन। त्यही भएर हामीले विन विनको पोलिसीहरू चाहिँ हामीले गर्नुपर्छ, टोटल परिवर्तन गर्नुपर्छ, ठुलो हामीले ऐन परिवर्तन गर्नुपर्छ। हेर्नुहोस्, रोजगारमूलक शिक्षा जुन चाहिँ अहिले बजारमुखी शिक्षा, जहाँ चाहिँ मान्छेले पढ्नु बित्तिकै रोजगार पाउने र पढ्नु बित्तिकै संसारभरि बिक्ने किसिमको शिक्षा दिनुपर्छ। हेर्नुहोस्, अहिले पनि हाम्रो गाइड केले गरेको छ भन्दाखेरि सारा चिज चाहिँ त्यसले हेरेकै छैन। विद्यालय तहमा के गर्नु पर्यो भन्दाखेरि एकदम स्वावलम्बी, देशको परिस्थिति सुहाउँदो किसिमको र उसलाई चाहिँ शिक्षा दिनु पर्यो। बजारमुखी शिक्षा, रोजगारमूलक शिक्षा, करिकुलम चेन्ज गर्ने पर्यो। हेर्नुहोस्, कमसेकम माध्यमिक शिक्षा पास गर्दा केही न केही सफ्ट स्किल उसले बुझेको हुनु पर्यो। 5वटा सब्जेक्ट जति उसलाई जेनरल सब्जेक्टहरू पढाउने, 3वटा सब्जेक्ट जति चोइस दिने। उसले एग्रिकल्चरमा चोइस छ कि इन्जिनियरिङमा छ कि तपाईँको चाहिँ अब हस्पिटालिटीमा छ कि अरू के हो त, के अर्को कम्प्युटरमा छ कि, यस्ता किसिमले हामीले परिवर्तन गरेर जानुपर्छ। यो अर्को एउटा पाथवे अर्को बनाइदिनुपर्छ भने पुरा टेक्निकल भोकेसनल स्कुल बनाउनु पर्यो। उसले पढ्ने बित्तिकै जहाँ पनि काम गर्न सक्ने, त्यसको स्टेप स्टेपको चाहिँ के भन्छ भने
तपाईँको अहिले प्राविधिक शिक्षाको त्यो धार यति कमजोर भइसकेको अवस्था छ,
होइन, प्राविधिक शिक्षा गर्न सक्नेलाई दिएन, सरकारले गर्ने प्राविधिक शिक्षा पनि यस्तो बनाइदिने कि त्यो चाहिँ कामै नलाग्ने भयो क्या। सक्ने सक्षम संस्थाहरूलाई चाहिँ प्राविधिकको छुट्टै एउटा इन्स्टिट्युसनहरू बनाउने खोल भने ठाउँ ठाउँमा के
कतिपय विषय त बन्दै भइसकेको अवस्था छ अहिले प्राविधिकतर्फको।
होइन, त्यो त के हो, सरकारले जुन ठाउँमा हात हाल्यो त्यो बिग्रियो क्या। प्राइभेट शिक्षामा चाहिँ प्राइभेट सेक्टरलाई दियो भने ल तिम्रो प्राविधिक गर, सर्ट टर्मको लङ टर्मको डिग्री अवार्ड र पछि गएर पाथवे बनाउने किसिमको चाहिँ हामीले प्राविधिक शिक्षा बनाउन सक्यो भने मान्छेले जान्छन्, सिक्छन्, गर्छन्, काम पाउँछ क्या। तुरुन्तै भनौँ न 3 महिना 6 महिना 1 वर्षको कोर्सहरूदेखि लिएर त्यस्ता किसिमको स्किल चाहिँ तुरुन्त पाउने, अब बजारमा गएर स्वदेशमा विदेशमा चाहिँ काम गर्ने किसिमको हामीले शिक्षा दिनुपर्छ। हायर एजुकेसन चाहिँ नेसनल इन्टरनेसनलको चाहिँ अहिले भनौँ IT भनौँ, एआईको कोर्सहरू भनौँ, कम्प्युटर सम्बन्धी कोर्स भनौँ, अर्को चाहिँ यस्ता यस्ता कोर्सहरू चलाउने कि हामीले चाहिँ इन्टरनेसनल युनिभर्सिटीहरूले जे कोर्सहरू चलाएर उनीहरू एकदम राम्रो भएको छ, एट्र्याक्ट गरेको छ, त्यस्ता त्यस्ता कोर्स चलाएर हामीले चाहिँ अगाडि जान सक्यो भने नेपाललाई शिक्षाको हब पनि बनाउन सकिन्छ। त्यसमा सरकारले पनि गर्ने, प्राइभेटलाई पनि अपर्च्युनिटी दिने। नेपालमा चाहिँ नेसनल इन्टरनेसनलको एउटा हब बनाएर बाहिरको युनिभर्सिटी, तपाईँलाई म भनौँ, अस्ति भर्खरै 6 महिना अगाडि म दुबई गएको थिएँ, दुबई पनि एउटा शिक्षाको हब बनाएको छ, इन्डिया शिक्षाको हब बनिसक्यो भनेपछि ब्याङ्कक शिक्षाको हब बन्न लागेको छ भने यसरी हामीले पनि यस्तो ब्युटिफुल कन्ट्री, एयर कन्डिसन भएको मुलुक, डाँडाकाँडा यस्तो राम्रो भएको ठाउँमा के बनाउनु पऱ्यो भन्दाखेरि युनिभर्सिटीहरू, ठुल्ठुला चाहिँ प्रतिष्ठानहरू ल्याउनु पऱ्यो क्या। अनि हामी चाहिँ के भन्छ भने यसबाट पनि हाम्रो ठुलो चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि आर्थिक दृष्टिलाई पनि फाइदा हुन्छ, धेरै मान्छेले जब पनि पाउँछ, इन्टरनेसनल एक्सपोजर पनि हुन्छ, हाम्रो देशलाई पनि चिन्छ कि यो चिजमा जानु जरुरी छ।
जस्तो तपाईँले चाहिँ यो कृषिमा काम गर्दै गर्दाखेरि कोल्ड सेन्टरको पनि निर्माण गर्ने ठाउँ ठाउँमा भन्दै आउनुभएको छ, त्यसको योजना चाहिँ कहाँसम्म के पुगिरहेको?
होइन, सबभन्दा ठुलो कुरो तपाईँको स्टोरेज भएन र अहिले के भने कृषकले उत्पादन गर्छ तर हामीले स्टोर गर्ने ठाउँ भएन। र नेपालमा हामी भाटभटेनीको हाम्रो मिनबहादुर गुरुङजी र मैले उहाँ पनि दुःख गरेर यो लेभलमा पुऱ्याएको, तर यो जेनजी चाहिँ आन्दोलनमा घुसपेटले गर्दा उहाँको ठुलो डिजास्टर हेर्नुहोस्, उहाँले कति हजार मान्छेलाई रोजगार दिएको छ हेर्नुहोस् है। र अब के भयो म भन्न सक्दिनँ होइन, त्यहाँ लुट्नलाई मान्छेहरू गएर धेरै ठाउँमा अरबौँ 15देखि 17 अरबको चाहिँ उहाँको नोक्सान भयो हेर्नुहोस् होइन। हामी मिलेर अब हाम्रो सोच के भयो भने हामी पहाडबाट जन्मेको मान्छे अब देश विकास गर्ने काममा लागौँ है भनेर उहाँ र म दुई चारवटा प्रोजेक्टमा राम्रो राम्रो प्रोजेक्टहरू गर्न खोजेका थियौँ।
त्यसमध्ये एउटा कृषिको कोल्ड स्टोर ठाउँ ठाउँमा बनाउने, देशभरि 5-7 ठाउँमा कोल्ड स्टोर बनाउने, अनि कृषि किसानलाई चाहिँ जे राम्रो चिज छ उसलाई उत्पादन गर्ने, त्यसको किनिदिने हामीले। अनि कोल्ड स्टोरमा राखिसकेपछि हामी ग्रेडिङ, ब्रान्डिङ, लेबलिङ गर्ने। त्यो भइसकेपछि देशमा पनि बेच्ने, विदेशमा पनि बेच्ने, ब्रान्डिङ भइसकेपछि अब रैथाने फुडहरू भन्नुहुन्छ भने हाम्रो के भयो भन्दाखेरि यस्ता राम्रो, यति मिठो छ हेर्नुहोस्, भोजपुर भनौँ, ताप्लेजुङ भनौँ, चैनपुर भनौँ, यता ओखलढुङ्गा भनौँ, यस्ता यस्ता ठाउँमा उत्पादन गरेको हाम्रो चाहिँ के छ भने धेरै चाहिँ विषादी रहित होइन, विषादी नभएका चिजहरू हेर्नुहोस् उत्पादन हुन्छ, पुरा अर्ग्यानिक हाम्रो उत्पादन हुन्छ, त्यसलाई चाहिँ ब्रान्डिङ गर्ने। र ठुल्ठुला अरू साथीहरूले उत्पादन गरेको आलु, प्याज, फलफुलदेखि लिएर हामी स्टक गर्ने। र नेपालको सबैभन्दा ठुलो 1 अरब 50 करोड चाहिँ लगानी गरेर हामीले 10,000 मेट्रिक टन भनेको चितवन जिल्लामा बन्दैछ, जसमा चाहिँ 1000 ट्रक सुरु गरिसक्यो, 1000 ट्रक अट्छ, त्यहाँ लेबलिङ, ब्रान्डिङ, ग्रेडिङ हुन्छ, त्यहाँ चाहिँ 32वटा च्याम्बर हुन्छ।
सुरु गरिसक्नु भएको छ।
अहिले कोल्ड स्टोर के भयो भने एकै ठाउँमा सबै राख्ने अनि कुहिहाल्ने, लङ लास्ट हुँदैन भने अहिले भएको कोल्ड स्टोरको धेरै ठुलो प्रब्लम हुन्छ। हाम्रो कोल्ड स्टोर के हो भने humidified multi chamber cold store हो। भन्दाखेरि प्याजको लागि छुट्टै, अदुवाको लागि छुट्टै, लसुनको लागि छुट्टै, अब स्याउ नै तपाईँ एक वर्षसम्म राख्न सक्नुहुन्छ। अनि डिफ्रोज गर्ने भन्नुहोस्, मासु राख्नु पनि सक्नुहुन्छ त्यहाँ। यस्ता कोल्ड स्टोरेजहरू हामीले बनाउनु खोजेका छौँ। अहिले हामीले 3-4 ठाउँमा हाम्रो बनिसक्यो, काठमाडौँमा बन्दैछ, अर्को भैरवा कपिलवस्तुमा छ, अर्को चितवनमा, अहिले यतातिर पूर्वतिर पनि अब जस्तो कि इटहरीमा अब यहाँ नचलेको कोल्ड स्टोरलाई चलाइदिउँ हामीले लिजमा लिएर। अहिले हेर्नुहुन्छ 90% कोल्ड स्टोर फेलियर छ, सबै सामान एक ठाउँमा राख्छ, कुहिहाल्छ, अनि सामान पनि छैन फेरि, किनभने त्यो एउटा प्लान गर्नु पऱ्यो, कुन सामान चाहिँ हामीले स्टोर गर्ने हो, कुन बेला के फल्छ, एउटा प्लान वेबाट अगाडि जान नसकेको हुँदा कोल्ड स्टोर अलमोस्ट फेल छ। त्यसलाई सपोर्ट गर्ने भनेर हामीले प्लान गरिरहेको छौँ। किसानलाई जे चिजमा उनको कमाइ हुन्छ, जे उत्पादन गरेको छ, तिमीहरूले त्यो पालिका पालिकामा गएर हामी के गर्छौँ भने यो चिज उत्पादन गरेर हामी मिनिमम प्राइस बजारमा पाएको भन्दा अलि बढी पैसा तपाईँहरूलाई दिन्छौँ भनेर हामी टेक्निकल पनि सपोर्ट गर्छौँ, उत्पादनलाई चाहिँ सपोर्ट गर्ने र राम्रो उत्पादनबाट केमा उत्पादन गर्यो भने फाइदा हुन्छ त्यो चिजलाई मनन गरेर हामी के गर्छौँ भन्दाखेरि किसानलाई बिउ बिजन टेक्नोलोजी दिन्छौँ, त्यसपछि उसको बाइब्याक गर्ने ग्यारेन्टी हामी दिन्छौँ। होइन, मैले यति ठुलो सम्भावना हेर्नुहोस्, अब जस्तो कि इजरायल हेर्नुहोस्, अर्को हामी चाइना हेर्नुहोस्, घुमे देशहरू भन्नुहोस्, एउटा ब्याङ्कक हेर्नुहोस्, अरू ठाउँमा पनि बङ्गलादेशै हेर्नुहोस्, उसले चाहिँ के गर्यो भने हामी कहाँ चाहिँ झन् यस्तो डाइभर्स क्लाइमेटहरू छ, अब गर्दाखेरि अब हाई इल आउने चिजहरूमा हामीले जोड दिनुपर्छ। र मलाई के लाग्छ भन्दाखेरि हामीले अब सरकारसित सहकार्य पनि गर्ने, रिसर्च सेन्टरहरू पनि खोल्नु पऱ्यो, तर प्राइभेटै नगरिकन नयाँ नयाँ टेक्नोलोजी बाहिर भएको नभित्राइकन हुँदैन क्या, के हुँदैन हामी कहाँ भन्नुहोस् न। यहाँ ट्रपिकलदेखि लिएर माउन्टेन, हाई माउन्टेनको पनि हामीसित त्यस्तो क्लाइमेटहरू पनि छ, तर त्यसलाई सदुपयोग गर्ने सबभन्दा ठुलो प्रब्लम चाहिँ नेपालमा देखेको खण्डीकरण। अब तपाईँ म कृषि गर्छु भनेपछि तपाईँले चाहिँ 10 बिघा जग्गाले कृषि हुन्छ, जग्गा राख्नै ठुलो प्रब्लम छ हेर्नुहोस्। अब त्यो बेच्न पनि सक्दैन। मैले जग्गा राखेर कृषिमा मैले 100 बिघा जग्गा किनेँ भनेपछि मेरो 90 बिघा जग्गा खोटो मोहर भयो, 10 बिघाको मात्रै मैले ऊ पाउँछु, तपाईँको मोर्गेज गर्न पाउँछु। अरू 90 बिघाको त्यो हदबन्दीभन्दा बढी भयो भने त्यसलाई चाहिँ हामीले क्यास गर्न पनि पाउँदैन, बेच्नु पनि समस्या छ। त्यो कृषिमै बेच्नुपर्छ। नीति एकदमै अप्ठ्यारो छ हेर्नुहोस् कृषि गर्नलाई, चक्लाबन्दी छैन। अर्को कुरो तपाईँको के समस्या छ भन्दाखेरि हामीले लिजमा लिने काम गर्यो गर्यो इन्भेस्ट गर्यो, अब त्यहाँ चाहिँ गएर भोलि गएर राम्रो भएपछि हुल आएर त्यो त्यहाँ चाहिँ हुँदैन भन्छन् हेर्नुहोस्। यस्तो समस्याहरू छ होइन। तर यसको लागि चाहिँ अब सबैलाई फाइदा हुने बनाउनुपर्छ, विन विन क्या, कृषकलाई पनि फाइदा होस्, कामदारलाई पनि फाइदा होस्, इन्भेस्टरलाई पनि फाइदा होस्, बरु त्यहाँको सेयरिङहरू प्रफिटलाई सेयरिङ गरेर कृषकलाई पनि दिने। ल उसको लिजमा नलियो भने उसलाई 20% चाहिँ हामीले आम्दानीको पैसा दिनुपर्छ भने आम्दानीको चाहिँ दिउँ। अझ त्यहाँ कामदारहरू छ भने कामदारलाई पनि सेयर गरेर एउटा एकदमै कृषिलाई चाहिँ यो राम्रो व्यवसाय हुन्छ है भनेर चाहिँ हामीले लान सकेर गर्न सक्यौँ भने मान्छेहरू आकर्षित भएर आउँछन् जस्तो लाग्छ। होइन, म नभएको त म भन्दिनँ। हेर्नुहोस्, म आजभन्दा 55 वर्ष अगाडि यहाँबाट जाँदाखेरि इटहरीको अवस्था कस्तो थियो, बाटो नभएर त खोलामा त्यहाँ पुलहरू थिएन हेर्नुहोस्। गर्दाखेरि यो ठाउँ ठाउँमा अहिले हेर्नुहुन्छ भने बाटो सडक पनि पुगेको छ, तपाईँको के भन्छ भने विकास नभएको होइन, सबै भएको छ होइन, तर अपेक्षा गरे अनुसारको विकास भएन, मान्छेले कमाउन सकेनन्, गरिब र धनीको खाडल भयङ्करै धेरै भयो क्या, नीति खराब भयो।
सडक चाहिँ पुगेका छैन, त्यसको आइडिया नभएको हो कि त्यो नीति खराब भएको?
अनि हाम्रो के भयो भन्दाखेरि एकमाना सरकार पनि हुन सकेन क्या। सबभन्दा ठुलो कुरो ऐन नियम कानुन परिवर्तन गर्नलाई इन्डिया हेर्नुहोस् त, अहिले 12 वर्षको दौडानमा इन्डियामा इन्फ्रास्ट्रक्चर कति डेभलप हो, देखिने चिज भएन क्या। अहिले भर्खर भर्खर यहाँ चाहिँ हाइवेहरू बन्दैछ। हाम्रो यो त सरकारले चाहेको भएको आजभन्दा 15 वर्ष 20 वर्ष अगाडि नै के बन्नु पर्थ्यो भने देखिने चिज रेलवे बन्नु पर्थ्यो, हाइवे बन्नु पर्थ्यो, इन्टरनेसनल एयरपोर्ट बन्नु पर्थ्यो, दुईवटा एयरपोर्टको ठाउँमा एउटा निजगढमा बनाए हुन्थ्यो। हेर्नुहोस्, हाइड्रो पावरहरू चाहिँ बनाऊ चाहिँ देश बनाउने अरुण थर्ड भन्नुहोस्, आजभन्दा 20 वर्ष 15 वर्ष अगाडि बनेको भए यो पूर्वाञ्चल के हुन्थ्यो? त्यतिखेर 300 मेगावाट भनेको कम ठुलो हो, यो हाम्रो चाहिँ लोड सेडिङ हुन्थ्यो, त्यही रोकियो। यो राजनीतिले के गर्यो भने धेरै अप्ठ्यारो बनाएको छ र स्टेबल सरकार छैन।
जस्तै यो
अब के हुनु पर्यो भन्दाखेरि सबै मिलेर चाहिँ देश बनाउने काममा, देशको समृद्धिको काममा बुझ्नु पर्यो क्या। परिवर्तन खोजेको छ, अब देश पनि धनी हुनु पर्यो, जनता पनि धनी हुनु पर्यो, काम पनि दिनु पर्यो, रोजगार पनि हुनु पर्यो। यही प्रदेशमा हेर्नुहुन्छ भने इन्डियामा हेर्नुहोस् त, ए 7वटा प्रदेश हाम्रो छ भनेपछि प्रदेश प्रदेशको कम्पिटिसन हुनुपर्ने, प्रदेश प्रदेशमा इन्डस्ट्रियल डिस्ट्रिक्ट हुनुपर्ने, प्रदेश प्रदेशमा मैले कम्पिटिसन गर्नुपर्छ है भनेर हुनुपर्ने। यहाँको चाहिँ नेचुरल रिसोर्सेस, यहाँका सम्पदाहरूलाई चाहिँ क्यास गरेर, बुझ्नु भएन, प्रदेशले यो गर्यो भन्ने हो, खालि माथिबाट ल्याएकोले मात्रै खाने, यहाँ चाहिँ के प्रदेशले केही नगर्ने, केही चिजमा इन्भेस्ट नगर्ने, इन्भेस्टरलाई नबोलाउने, अपर्च्युनिटी नदिने, यसरी कहाँबाट हुन्छ भन्दाखेरि मेरो विचार चाहिँ यहाँ हेर्नुहोस्, ठुलो इन्डस्ट्रियल डिस्ट्रिक्ट खोलेर हामीले सेजहरू बनाएर यहाँ एक्सपोर्ट गर्ने ठाउँहरूदेखि लिएर नीति बनाइदिएको खण्डमा के मात्र हुँदैन भन्नुहोस् त। अब त्यो धेरै हुनसक्छ, यो छोडौँ। हेर्नुहोस्, अब चाहिँ के भन्छ भने एउटा बरु हामी एकदमै डिबेट गरौँ, राष्ट्रिय पोलिसी बनाऊँ, देश सबै राजनेताहरू एक ठाउँमा बसेर चाहिँ कसरी देश चाहिँ 10 वर्षमा चाहिँ के गर्ने हो त, परिवर्तन गर्ने भने खाका कोरेर जानुपर्छ। पास्टलाई छोडिदिउँ, नैराश्य छ, परिवर्तन खोजेको छ। अब हामीले चाहिँ के भन्छ भने यो परिवर्तन खोजेको चिजलाई चाहिँ एउटा हामीले चाहिँ एउटा पोजिटिभ वेबाट समृद्धिका कुराहरू, समृद्धिका नियमहरू, इन्भेस्टमेन्ट फ्रेन्डलीहरू चाहिँ यस्तो बनाएर जान सक्यो भने नेपाल चाहिँ 10 वर्षमा कायापलट हुन्छ। यो सबभन्दा ठुलो चेन्ज ल्याउने राजनीति हो। म भन्छु साथीहरूलाई, हाम्रो कांग्रेस पार्टीले पनि म्याक्सिमम् जितेर आउनुपर्छ। यहाँ चाहिँ खुरापात नगर्नु, एक अर्कालाई नहराउने, एउटा कम्पिटिसन गर्ने, जसले टिकट पायो त्यसलाई ज्यान दिएर लाग्यो भने कांग्रेस पार्टी नम्बर 1 पार्टी हुन्छ। हेर्नुहोस्, त्यही भएर त्यसमा लाग्नुपर्छ। अहिले हेर्नुहोस्, ऊ र म अब चिनजानै मान्छे हो।
भाषामा पठाइदिनु
कोभिडको बेला मैले हस्पिटल चलाऊ भनेर दिएको पनि हो। हेर्नुहोस्, हामी दुईवटा प्रतिस्पर्धी भयौँ, न उसले मेरो लागि एक शब्द गाली गर्यो, मैले उसको लागि गाली गरिनँ। मेरो साथीहरूलाई पनि भन्दाखेरि हामी स्वस्थ प्रतिस्पर्धामा जाउँ है, जनताको म्यान्डेट लिने हो, गाली गलोज गरेर यो फटा हो, यो बदमास हो भनेर म जीवनमा गइनँ। म नेगेटिभ चाहिँ सोच्ने मान्छे पनि होइन। यो हामीले के मान्नुपर्छ भने उसलाई रविजीलाई चाहिँ अहिले जुन किसिमले चाहिँ अहिले उहाँहरूलाई ब्लेम लागेको छ, जुन किसिमको अभियोग लागेको छ, अभियोगको निर्णय गर्ने भनेको चाहिँ न्यायालयले हो। न्यायालयले जे गर्छ गरून्, त्यसको निर्णयलाई सबैले मान्नुपर्छ। हेर्नुहोस्, प्रेसर बिल्ड गरेर पनि हुँदैन मेरो विचारले। जस्तो कि अब न्यायालयबाट जे निर्णय गर्छ अब सबै बुझ्या होला न्यायकर्मीहरूले, त्यो कुरो हामी मान्नै पर्छ। र म त विरोध पनि गर्दिनँ, म कसैको विरोध पनि गर्दिनँ। हेर्नुहोस्, बरु मलाई गाली गरोस्, म परिवर्तन हुन खोज्ने, चेन्ज हुने मान्छे हो, प्रतिशोध मेरो चाहिँ छैन।
उहाँमाथि प्रतिशोध बढी भयो, जुन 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 चाहिँ रिपोर्ट पनि लगाइराख्नु भएको छ।
हेर्नुहोस्, अहिले बढी भयो भन्दाखेरि त न्यायालय छँदैछ, न्यायालय एउटा चाहिँ निर्णय देला, त्यो निर्णय चाहिँ सबैले मान्नुपर्छ जस्तो लाग्छ।